किसानलाई रासायनिक मल उपलब्ध गराउने दुईवटा सरकारी स्वामित्वका संस्था छन्, कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन। रासायनिक मल देशभित्र उत्पादन हुँदैन, ती दुई संस्थाले विदेशबाट किनेर ल्याउँछन्। किन्नका लागि सरकारले हरेक वर्ष बजेट दिन्छ। यो आर्थिक वर्ष मात्र रासायनिक मलमा अनुदानका लागि 15 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ। तर यी दुवै संस्था किसानलाई समयमै मल उपलब्ध गराउन हरेक वर्ष जस्तै असफल देखिँदै आएका छन्। आखिर कारण के हो त?
कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले सरकारी अनुदानको रकमबाट किनेर किसानलाई कृषि सहकारी मार्फत मल बेच्छन्। सरकारी बजेटको 70% कृषि सामग्री र 30% रकम साल्ट ट्रेडिङले पाउँछन्। यो वर्ष मलका लागि सरकारले 15 अर्ब बजेट विनियोजन गरेकामा कृषि सामग्रीले 10.5 अर्ब रुपैयाँ पाउँछ। त्यो रकमबाट उसले 1,15,000 टन युरिया, 55,000 टन डिएपी र 7,500 टन पोटास गरी 1,67,500 टन मल किन्दैछ, जबकि बजारमा वार्षिक करिब 5 लाख टन मलको माग छ। गत आर्थिक वर्ष कृषि सामग्री र साल्ट ट्रेडिङले 4,02,000 टन मल किनेका थिए। यसपालि अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य 300 देखि 350% सम्म बढेको कारण देखाएर मल कम परिमाणमा किन्न लागि हो। किसानलाई माग अनुसार मल दिन आफू असफल भएको संस्थानको स्वीकारोक्ति छ।
रातभरि चाहिँ मान्छेहरू लाइनमा बसेर मल किन्ने अवस्था नरहला भन्ने हाम्रो एस्पेक्ट थियो, तर हामी फेल भयौँ। के कारणले फेल भयौँ भने अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि यस्तो न भयो, तपाईँको 300देखि 350% सम्म मूल्य वृद्धि भएको कारणले गर्दा हामी ब्याक हुनु पर्यो। हामीले जुन टार्गेट गरेको थियो, हामीले एउटा 5 लाख मेट्रिक टनको जुन हामीले एउटा चाहिँ हाम्रो टार्गेट थियो, त्यसबाट हामी ब्याक हुनु पर्यो र त्यो नेपाल सरकारले विनियोजन गरेको रकमबाट चाहिँ हामीहरूले यति मात्रै मल किन्न सक्यौँ। करिब करिब 1,15,000 मेट्रिक टन युरिया, 55,000 टन डिएपी र 7,500 टन चाहिँ युरिया पोटास खरिद गर्ने मात्रै हामीले टार्गेट गर्न सक्यौँ। अब यो मलको चाहिँ यो घट्ने स्थिति अझै पनि छैन।
साल्ट ट्रेडिङले 6 महिना अघि गरेको टेन्डर अन्तर्गत 75,000 टन युरिया र 25,000 टन डिएपी मङ्सिर 15 सम्ममा आइपुग्नु पर्थ्यो, तर मूल्य बढेको कारण देखाएर अहिलेसम्म 25,000 टन युरिया मात्र किनेको छ। साल्ट ट्रेडिङको ढिलासुस्ती पनि किसानले अभाव झेल्नुको कारण हो।
बजारमा विश्वव्यापी रूपमा अहिले रासायनिक मलको मूल्य चाहिँ करिब करिब दुई गुणा भएकै नै महिनौ भइसक्यो। अब यो अझ थप 3 गुणा हुने अवस्थामा पुगिसकेको अवस्था चाहिँ पुगिसकेको छ, जसले गर्दाखेरि एउटा ठुलो चुनौतीको रूपमा आएको छ। र यो सरकारबाट आएको बजेटले यदि विगतका कुराहरू हेर्छन् कहिले पनि आवश्यक मात्रामा भनौँ न सम्पूर्ण नेपाललाई जुन 7 लाख मेट्रिक टन मल चाहिन्छ भने चाहिँ त्यसलाई खाम्ने गरी आजसम्म बजेट व्यवस्था भएको पनि छैन। र अहिले भएको आजको डेटमा भएको बजेट व्यवस्थाको अहिले चाहिँ त्यो भइसकेको बजेट अनुसारको मल ल्याउन सकिएको अवस्था पनि छैन।
किसानले मलको अभाव झेलिरहँदा कृषि सामग्रीसँग 16,278 टन युरिया, 4,819 टन डिएपी र 457 टन पोटास मौजात रहेको देखिन्छ। उसले मूल्य आकाशिएकाले गत आर्थिक वर्षको आधा परिमाणमा पनि किन्न नसक्ने स्थिति भएपछि मल खटाई खटाई बिक्री गरेको भनेको छ। मल अभावको समस्या समाधानमा सहयोग गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले एक महिना अघि भारतीय समकक्षी नरेन्द्र मोदीसँग आग्रह गरेका थिए। तर अहिले भारतमै मलको अभाव छ। मलको मुख्य उत्पादक देश चीन हो, तर उसले आफूसँग भएको मौजात आफैलाई चाहिन्छ भनेर बिक्री गर्न मानिरहेको छैन। अरू देशका कम्पनीले पनि कोभिडका कारण उत्पादन घटाएका छन्, जसका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य आकाशिएको हो। त्यसको असर कृषि सामग्री र साल्ट ट्रेडिङले गत वर्षभन्दा आधा परिमाणमा मात्र किन्न लागेकाले बर्खे धान लगाउने बेला मलको अभाव झनै चुलिनेछ। तर कृषि मन्त्री भने ठोस योजना बनाउने भन्दा अभाव हुन नदिने भाषण गर्ने भूमिकामै सीमित छन्।
मल खाद यो गेहूँको सिजनमा र आलुको सिजनमा र मकैको सिजनमा मल खादको अभाव हुँदैन, डिएपीको अभाव हुँदैन। त्यो पूर्ति हुन्छ भने त्यो प्रक्रिया अगाडि बढेको छ र हामी त्यो पुगाउन प्रयास पनि गरिरहेका छौँ। तर के हो भने यही बाटाघाटाका कारणले धेरै समस्याहरू उत्पन्न भएको छ।
कुन सिजनमा कति मल चाहिन्छ सरकारलाई थाहा नभएको होइन, तर समयमै आवश्यक परिमाणमा ल्याउन नसक्दाको असर किसानले अन्न बाली लगाउने समयमा अभाव झेल्नुपर्ने समस्या जिउका त्युँ रहेको छ। 10 वर्ष अगाडि कृषि मन्त्रालयको बजेट करिब 12 अर्ब रुपैयाँ थियो। चालु आर्थिक वर्षका लागि रासायनिक मल खरिदका लागि भनेर मात्रै सरकारले झन्डै 15 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। अन्तर्राष्ट्रिय रूपमा रासायनिक मलमा मूल्य वृद्धि भएका कारण यो पटक किसानको माग बमोजिम रासायनिक मल नआउने निश्चित छ। हरेक वर्ष सिजनमा कृषि मलको अभाव हुने समस्या यो पटक पनि खड्किने निश्चित छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
अन्नबालीमा मल चाहिन्छ, जैविक मल उपलब्ध नरहेकाले किसानले रासायनिक मल प्रयोग गर्दै आएका छन्, तर त्यो मल उनीहरूले न आवश्यक मात्रामा पाउने गरेका छन्, न त समयमै हात पर्ने गरेको छ। सरकारी अनुदानको मल नपाउँदा किसान एकातिर बजारमा महँगो मूल्य तिर्न बाध्य छन् भने अर्कोतिर उनीहरूको लागत बढेको बढै छ।
दाङ तुलसीपुरका द्रोण बस्नेत गएको वर्षायाममा धान खेतीका लागि मल लिन कृषि सामग्री कम्पनीको गोदाममा गए, तर पाएनन्। उनी कृषि सहकारीले मल नदिएपछि कृषि सामग्री पुगेका थिए। उनले मल नपाएको धान खेतीका लागि मात्र होइन, अहिले तरकारी खेतीका लागि पनि पाउन सकेका छैनन्।
हाम्रो यहाँ मलको अभाव धेरै भएको छ होइन। पहिले हामीले धान खेती गर्दा पनि मलकै अभाव भयो, डिएपी युरिया अनि सबै नपुग्ने भयो। अनि अहिले तरकारी खेती गर्दा पनि त्यस्तै छ, तोरी खेतीमा पनि त्यस्तै भयो। अब कृषि सामग्रीमा जाँदा मल माग्दाखेरि छैन भनेर फर्काउँछ, अन्यत्र जाऊँ भने ब्ल्याकमा महँगो पर्न जान्छ। हामी जस्तो गरिब दुखीलाई त बहुत त्यो हुने भयो।
खेतीपातीका लागि मल नपाउने द्रोण एक्लो किसान होइनन्। तुलसीपुरकै अर्का किसान कुलबहादुर बस्नेतले सरकारी अनुदानको मल नपाएपछि बजारबाट महँगो मूल्यमा किनेर ल्याई आलु खेतीमा हाले, तर त्यो मलप्रति उनी विश्वस्त छैनन्।
पहल त गरिन्छ, संस्थान सोध्यो सोधेपछि आएको छैन मल, आज आउँछ भोलि आउँछ भन्छ, दिन बिताइरहन्छ। आफूलाई लाउने टाइममा लाउनु पर्यो, समयमा रोप्नु पर्यो, त्यो हुँदैन। सरकारलाई हो मल किसानहरूलाई टाइममा मल बिउहरू उपलब्ध बनाउने सरकारले हो। सरकारले गर्न सक्दैन भने अब कसलाई के भन्ने हामी।
दाङ तुलसीपुरमा मात्र होइन, देशका सबैजसो भेगमा मल अभाव देखिएको छ। बर्दिया, झापा, मोरङ, सुनसरी, पर्सा लगायतका जिल्लाका किसानले अहिले गहुँ, आलु र तोरी खेतीका लागि मल पाउन सकेका छैनन्। सरकारले मलमा अनुदानका लागि 15 अर्ब रुपैयाँ बजेट छुट्याए पनि किसानले अन्नबाली लगाउने बेला यसपालि पनि अभाव सामना गर्नु परेको छ।
अब बाली नाली केही हुँदैन, मल हाल्ने अब समय आइरहेछ, मल बिउ केही दिँदैनन्। मल अब अलिअलि वितरण गर्नुपर्ने, पैसाले किन्न पनि पाइँदैन। हेर्नु कति गाह्रो छ हामीलाई, धेरै मुस्किल छ।
किसानलाई मल दिन खडा गरिएका सरकारी कम्पनीका जिल्लास्थित प्राय गोदाम रित्तै छन्। केन्द्रबाटै माग अनुसार नआएको भन्दै उनीहरूले किसानलाई रित्तै फर्काउने गरेका हुन्।
माग अनुसारको आपूर्ति गर्न सकेका छैनौँ। अहिले लगभग 60देखि 75-80 हजार मेट्रिक टन कुल देशभरिको चाहिँ डिएपीको माग छ यो गहुँ सिजनको लागि। तर आपूर्ति 10-15 आपूर्ति चाहिँ अहिले जम्मा 25,000 टन मात्रै हुँदैछ, त्यो पनि भइसकेको अवस्था होइन।
गहुँ सिजनको लागि पर्याप्त हामीले आउन सक्ने स्थिति छैन।
किसानले मल अभावको समस्या केही वर्ष यता निरन्तर भोग्दै आएका छन्। केही किलो पाउनका लागि घन्टौँ लाइन बस्ने गरेका छन्। तर यो समस्या समाधानमा सरकारी संयन्त्र त चुकेका छन् नै, राजनीतिक तह पनि उदासीन देखिएको छ। जिल्ला ब्युरो, ग्यालेक्सी फोके।
हामीले देशका विभिन्न भागका किसानलाई सोधेका छौँ, मल आपूर्तिको अवस्था कस्तो छ?
मल नपाएर अब त्यहाँ गुलरिया जाँदाखेरि पनि गुलरियाबाट पनि दिन्न, अब छैन भन्छ। यता गाउँमा सहकारी ठाउँमा पनि यता पनि दिन्न।
आजसम्म मल नपाउनाले साह्रै चिन्तित छौँ हामी। अब कसरी जीवनयापन गर्ने?
गेहूं के खेत तैयारी में है, पड़ा है। वैसे न सरकार प्रदेश सरकार सुने न कृषि सुने। आवाज़ मिलता है कि गेहूं बिया मिली, आवाज़ मिलता है खाद मिली, खेत तैयारी में है, धान रहा पैदा किनका सड़ीगा पानी में है। सब लोग दिखावा गवा बाली ले ले आए, फोटो खींचिन, उनका कोई सुनवात ना है।
हरेक वर्ष मलको अभाव हुने र मल नपाउने बारम्बार समस्या भएको हुनाले हामीलाई जसरी भए पनि कुन निकायले हुन्छ हामीलाई खेती गर्ने किसानहरूलाई अलिकति चारोभन्दा चारो मल समयमा हामी पाउनुपर्छ।
समस्या ये बा, देखी खेती कइला में गिरहत के बहुत दिक्कत बा। खाद नइखे मिलत समय से, बीज नइखे मिलत समय से, पानी बा वही समय से नइखे होत, नइखे यहाँ सिंचाई देवे सकत।
देखिए हमनी के समस्या ये भी खाद पानी बीज नइखे मिलत, बहुत के समस्या बाटे। हमनी के कोई छोट रहते खेती करे में बहुत समस्या बा। ये हमनी के कहे के बानी सन।
इसै से बहुत समस्या के कम्ती में किसानों का परल कि ना।
मलको लागि हामीहरू कृषि सामग्री संस्थानतिर पनि गयौँ, त्यहाँ पनि मल हामीले पाउन नसकेर हामी पुनः सहकारी संस्थातिर पनि गयौँ, त्यहाँ पनि मल नपाउन सक्दाखेरि हामीहरू किसानहरू साह्रै नै मर्कामा परिरहेका छौँ।
खै हामीले टाइम टाइममा हामी साझामा जान्छौँ, त साझाले मल आएकै छैन भन्छ। हामीले अब त्यो इटहरीबाट मेनु संस्थाले हामीलाई दिएकै छैन, आएपछि तपाईँहरूलाई दिन्छौँ भन्छन्, उहाँहरूले चाहिँ भन्नुहुन्छ।
बिउ बिजन पाउने ठाउँमा पनि बिउ बिजन पाइँदैन। जब खेती लगाइन्छ किसानले हद गरेर कि दुःख गरेर मल फेरि मल हाल्ने बेलामा फेरि मल पाइँदैन कुनै व्यवस्थामा पनि। सहकारीलेमा गयो अब कहीँ।
अन्नदाता किसानका मर्काप्रति राज्यको यो उदासीनता र लापरवाही त एक नमुना मात्र हो। कहिले उत्पादनको मोल नदिने व्यापारीको संरक्षण गरेर त कहिले सम्भावित प्रकोपको सूचनाबाट वञ्चित गरेर किसानलाई रुवाउन समेत पछि परेको पाइँदैन। खेतमा पसिना बगाउने किसान आँसुका भेलमा डुब्नुपर्ने अवस्था रहेसम्म कृषि प्रधान भनिने देशको अर्थतन्त्र पनि सधैँ घाटामै चलिरहनेछ।